कहिले टिक्न सक्दैन र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन। उसले बाघको पनि शिकार गर्न खोज्यो, तर बाघले उसको साम्राज्य
मलाई चाहिँ साउथको गुन्डाहरू
गुन्डाहरू त आमा डर लाग्नेहरू छ त यो।
छ, तर चट्टै होइन।
ल हेर।
यो साउथको गुन्डा स्टन्ट सिल्वा।
आमामा साउथ मुभी गुन्डा पनि हालेर छ होइन। अब यसको रोल कस्तो छ यो मुभीमा?
त्यो अब हेर्न बाँकी छ।
बाँकी छ, पुरा मुभी आएपछि हेरौँ ल। अहिले के देखाउँछ यसको।
सबैजनाले हेरिरहनु, सबैले हेरिरहनु।
ओइ, के हो यो डल्लो डल्लो?
सिस्टर बडी
आएर त यो नक्कली हो कि सक्कली हो?
सक्कली होला, यत्तिको देखिरहेको छ हेर न, अब पिस पिस उठेछ नि।
सक्कली हो र, सक्कली होला है। यसले त चर्चा भएको अब समीरको पहिल्यैदेखि है।
यस मैले भने नि अब अनमोल केसी सलमान बस्न हराउनु भयो।
अब बडी सँगसँगै उसको एक्सनहरू पनि होइन, दामी छ एक्टिङहरू पनि।
एक्टिङ राम्रो छ, इमोसन एक्टिङ राम्रो छ उसको।
अब फेरि बडी मात्र भएर नि भएन, एक्टिङ चाहियो।
अब एक्सनले
हेलो हेलो, welcome to सम्पूर्णलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। आज चाहिँ हामी नेपाली मुभी बाह्र गाउँ विराज भट्टको नयाँ फिल्म आएको छ। नयाँ फिल्मको ट्रेलर सार्वजनिक भइसकेको छ। त्यो चाहिँ हामी रियाक्सन हान्दैछौँ, कस्तो खालको भएको रहेछ, कस्तो भइरहेछ। एकदमै चर्चा छ टिकटकतिर चारैतिर होइन। नेपालमा चाहिँ अब बाह्र गाउँले चाहिँ तहल्कै मचाउने भयो भनेर अब ट्रेलर आएको रहेछ, कस्तो छ हेरौँ। अनि यता साथमा विनोद लामा छ, अन्त बाजे, अनि यता हाम्रो ब्रो हुनुहुन्छ। अब चारैजना बसेर हेर्दैछौँ। ल सुरु गरौँ है त।
Budha Subba Digital, enjoy with us.
एउटा सिकारीको कहानी सुन।
खतरा सिन देखाएर है।
फन छ।
उसले जहिले पनि सानातिना चराचुरुङ्गीहरूलाई मार्ने गर्थ्यो। एक दिन उसको अगाडि बाघ आयो। उसले बाघको पनि शिकार गर्न खोज्यो, तर बाघले उसको साम्राज्य नै सकाइदियो।
मलाई चाहिँ साउथको गुन्डाहरू एउटा मान्छे
यो बाह्र गाउँमा भित्री र बाहिरिने बाटो र चक्रव्यूह त्यसलाई मात्रै थाहा छ। त्यसको खुट्टाबाट 12 गाउँको माटो छुट्टिनु हुँदैन।
गल्ती नगर अर्जुन, फेरि जाला नि चट्टै जान्छ, तर चट्टै होइन।
के हो रे?
चट चट चट।
चट्टै होइन, चट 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 रे।
चट्टै
आमामा के हो गुन्डाहरू त आमामा डर लाग्नेहरू छ त यो।
छ, तर चट्टै होइन।
ल हेर।
यो साउथको गुन्डा स्टन्ट सिल्वा।
आमामा साउथ मुभी गुन्डा पनि हालेर छ होइन। अब यसको रोल कस्तो छ यो मुभीमा?
त्यो अब हेर्न बाँकी छ।
बाँकी छ, पुरा मुभी आएपछि हेरौँ ल। अहिले के देखाउँछ यसको।
यस्तो खतरनाक गुन्डासँग तिम्रो भेट कहाँ, कसरी र कहिले भयो?
गुन्डा? गुन्डा होइन सर,
समीर भट्ट
गुन्डाहरूको बाउ।
बजाइदे नरसिंह, बर्साइदे फूल,
यो समीरको भोइस होला होइन, यो बाउको जस्तै सुन्छ यार।
बनाउँछ
हेर
बर्साइदे फूल, बढ्दैछ कदम मेरो, साम्राज्य तेरो,
है।
कस्तो कस्तो
सिंहासन तेरो, तर राज मेरो।
अब स्टार आउनुभयो अब नेपाली इन्डस्ट्रीमा।
गोधुली साँझमा आफ्नो अस्तित्व खोज्दै उडेको धुलो जस्तो छ मेरो जिन्दगी।
अब इमोसन पनि छ उसको।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यो त मलाई थाहा छैन। मेरो लागि चाहिँ आफ्नो ज्यान जोखिममा नहाल्नु होला।
अनि हजुर चाहिँ यस्तो अप्ठ्यारो बाटोबाट किन आउनुभएको त?
को रहेछ यार, को रहेछ यार,
तरवारको
कहाँ देख्यो?
ऊ ब्याक
के कुन देख्यो?
तरवारको धारमा हिँड्ने संकल्प गरिसकेपछि यस्ता सानातिना जङ्गली काँडाहरूसँग डराउनु हुँदैन।
समीर भट्ट। अब आउने अनमोल केसी सलमान बस्नेत हरायो कि
यस्तो रहेछ नि त, इको देखाउनु चाहिँ अब यो जङ्गलको बाटो हिँड्नु भनेर छ नि त, त्यही भएर अब जङ्गली मान्छे देखाउनु पऱ्यो नि त अलिअलि।
यस हाम्रो इकोलाई पनि
कुशको साम्राज्य र पराधीनको शक्ति कहिले टिक्न सक्दैन र एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन
दुईवटा बाघ बाउसरै हो कि अब के गुन्डालाई भने अब एउटै जङ्गलमा दुईवटा बाघ बस्न सक्दैन भन्छ त।
बाउसरा विराज भट्टा, समीर भट्टा
एउटै जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
लास्टमा बाउसरै फाइट हुन्छ क्या।
यस तर पनि इन्डियामा गएर भए पनि एउटा कला गुन्डा भएर आफ्नो लागि के गर्छ दसैँमा।
यो
ओइ, के हो यो डल्लो डल्लो?
सिस्टर बडी
आएर त यो नक्कली हो कि सक्कली हो?
सक्कली होला, यतिको देखिरहेको छ हेर न, अब पिस पिस उठेछ नि।
सक्कली हो र? सक्कली होला है। ए यसले त चर्चा भएको अब समीरको पहिल्यैदेखि है।
यस मैले भने नि अब अनमोल केसी सलमान बस्न हराउनु भयो।
अब बडी सँगसँगै उसको एक्सनहरू पनि होइन, दामी छ एक्टिङहरू पनि।
एक्टिङ राम्रो छ, इमोसन एक्टिङ राम्रो छ उसको।
अब फेरि बडी मात्र भएर नि भएन, एक्टिङ चाहियो।
अब एक्सनले एन्ट्री गर्ने भयो नेपाली इन्डस्ट्रीमा। ब्याकग्राउन्ड हजुर असोज 24 गते हेर्न जान्छ सबैजना बाह्रगाउँ।
ल बबाल छ अब ट्रेलर चाहिँ अब भनौँ न इन्डियन साउथ मुभीहरूको जस्तै भोइस पनि कडा, एक्सनहरू कडा, लभ इमोसन कमेडी सबै मिक्स छ। कमेडी छैन क्या देखेन है,
कमेडी अब
त्यति कमेडी देखेन,
कमेडी छैन, लभ र इमोसन चाहिँ देखाइरहेछ, एक्सनहरू चाहिँ देखाइरहेछ।
एकदम राम्रो छ। दसैँको उपलक्ष्यमा,
अनि कस्तो लाग्यो विनोदलाई?
एकदम राम्रो।
अनि केटाहरूलाई कस्तो लाग्यो?
एकदम दामी, बब्बाल लाग्यो, बब्बाल।
यो हामी चाहिँ यता बाहिर छौँ, तर बाहिर लाग्यो भने हामी पनि हेर्न जानेछौँ पक्कै पनि। अब नेपाल जानलाई त बाटै बिग्रियो अरे, कहाँ कहाँ बाढी पहिरोले। ल ल अर्को भिडियो हामी फेरि पनि लिएर आउनेछौँ यस्तै नयाँ नयाँ दमदार मुभीहरू आयो भने। आजलाई चाहिँ बिदा लिन्छौँ।
सम्पूर्णले हेर्न जान्छ है यो फिल्म दसैँमा।
दसैँको उपलक्ष्यमा सबैजनालाई होइन।
ल ल अब गाउँ जान नपाउने भयो, बाह्र गाउँमा बाटो साटो सबै बिग्रिएको छ, उता फिल्म हेर्न जानुपर्छ काठमाडौँमा सबैजना। ल बाई बाई।
Bye bye. Salute.